काठमाडौँ उपत्यकाभित्रको यो व्यस्त सहरभित्र ललितपुरको सानो हात्ती वन भनेर भन्छौँ। त्यो सानो हात्तीवनमा रहेको किराँतहरूको पूजाघर। यहाँ आउँदाखेरि एकदमै शान्त वातावरण रहेको छ, सुनसान वातावरण रहेको छ। यो व्यस्त सहरमा यो गगनचुम्बी महलहरू वरिपरि रहेका गगनचुम्बी महलहरूको बिचमा यो सानो हात्ती वन रहेको छ र एउटा दक्षिणकाली जाने बाटोमा पर्दछ ठुलो हात्ती वन। त्यसको ठ्याक्कै विपरीत दिशामा ललितपुरको सातो बाटोबाट गोदावरी जाने मार्गमा करिब 1 किलोमिटर आधा भित्र आउने बित्तिकै यो सानो हात्ती वन आउँछ र यो सानो हात्ती वन किराँतहरूको किराँत माङहिम भनेर भनिन्छ। किराँतहरूले यहाँ आफ्नो पूजाआजा गर्नको लागि चाहिँ आउने गर्दछन्। यो शान्त वातावरण रहेको छ, वरिपरि रुखै रुखले ढाकेको छ, यहाँ हेर्न सकिन्छ। आनन्द एकदमै सहरी कोलाहलबाट ठ्याक्क एकैछिन 1-2 मिनटको समयमै समय निकालेर यो शान्त ठाउँमा आउन सकिन्छ। यहाँ विभिन्न किराँत धर्मावलम्बीहरूले आफ्ना पितृहरूको, पिता पुर्खाको स्मरणमा केही भौतिक संरचनाहरू पनि निर्माण भएको देखिन्छ। केही विश्राम स्थलहरू यहाँ देख्न सकिन्छ। र यहाँ किराँत धर्मावलम्बीहरूको पूजाघर रहेको छ र यो पूजाघरमा नित्य पूजा हुन्छ र विशेष गरेर उधौली उभौली लगायतका किराँतहरूका विभिन्न पर्वहरूमा चाहिँ यहाँ विशेष भिड लाग्ने गर्दछ। अहिले चाहिँ यहाँ सुनसान वातावरण रहेको छ र यो एकदमै किराँतहरूको लागि पवित्र भूमि हो। ललितपुर महानगरपालिकाको सातो बाटोबाट दक्षिणतर्फ गोदावरी लाग्ने मार्गमा करिब 1 किलोमिटर आधा जति हामी भित्र छिरेपछि ठ्याक्कै यो मन्दिरमा पुग्न सकिन्छ। यो किराँतहरूको पूजाघर, विशेष गरेर किराँत धर्मावलम्बीहरूले प्रकृतिको पूजकको रूपमा पनि उहाँहरूलाई लिइन्छ र यहाँ वरिपरि प्राकृतिक वातावरणभित्र यो मन्दिर निर्माण गरिएको छ र मन्दिरभित्र हामी देख्न सक्छौँ किराँतहरूले आफ्नो परम्परा अनुसार यहाँ पूजाका सामग्रीहरू पनि देख्न सकिन्छ। यस्तो खालको माथिबाट कलश देखिन्छ र यहीँ नै उहाँहरूले चाहिँ आफ्नो रीतिथिति अनुसारको पूजाआजा गर्ने परम्परा रहेको छ।